दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, आज पुस 15 गते यानि कि पुसे 15, आज सबैभन्दा बढी चिसो हुने दिन र आजको दिन सबैभन्दा छोटो पनि हुनेछ। पुस 15 मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, अन्तरिम सरकारले के गर्दैछ, निर्वाचन हुन्छ कि हुन्न, यसबारेमा विशेष अपडेट। समानुपातिक बन्द सूची गैराती 12 बजेदेखि सकियो। निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भए स्वीकार्य हुन्छ, नेपाली काङ्ग्रेसको भनाई। जाँचबुझ आयोगमा रमेश लेखक मसँग बल प्रयोगको अधिकारी थिएन, सिडिओले जान्ने कुरा हो, अन्तत बयान दिएर फर्किए पूर्व गृहमन्त्री रमेश लेखक। घन्टी घरमा पुगेर सुदन गुरुङले भने कुलमान घिसिङलाई पनि मिलाउनु पर्यो। राजसभाको प्राइमरी चुनाव नतिजा 6वटा स्केलेटरमा कसले कति मत पाए यसबारेमा विशेष अपडेट। म रोकिए भने शीर्ष नेताले पनि चुनाव लड्न पाउँदैनन्, रेशम चौधरीको चेतावनी। रवि बालेन कुलमान वार्ता अन्तरा होटलबाट सुदनकै गाडीमा गएका थिए। कुलमान घिसिङ के निस्क्यो निष्कर्ष? पूर्व गृहमन्त्री रमेश लेखकले के के दिए त बयान? सुदन गुरुङको जोडबलमा कुलमान सहित त्रिपक्षीय छलफल जारी। 20 मिनट मात्रै बस्यो राजसभा बैठक, यसबारेमा विशेष अपडेट। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। आगामी फागुन 21 गतेको निर्वाचन हुँदैन। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पनि रविसँग मिल्ने खुलासा। अशोक राई, राजेन्द्र महतो र रेशम चौधरीको चुनाव चिन्ह एउटै। ओलीको बयान पनि छानबिन आयोगमा लिने तयारीमा। समानुपातिक सूची बुझाउँदै गर्दा निर्वाचन आयोगमा जेनजीको नाराबाजी, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा। अहिलेसम्म 9वटाले बुझाए बन्द सूची र अरूले कसरी बुझाए त? 45 जनाले निस्सा बुझाए। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। निर्वाचन अघि संविधान संशोधनको माग होला त सम्भव? सरकार जेनजीबी सम्झौता विरुद्धको रिटमा सुनाई के भयो आदेश? दलहरूले मिडियाबाट चुनाव प्रचार गर्न पाउँथे, अनलाइनमा शुल्क विज्ञापनको जनाउ दिनुपर्ने, यसबारेमा पनि विशेष अपडेट। बालेन शाह प्रधानमन्त्री हुँदा रवि लामिछाने गृहमन्त्री हुने सम्भावना कतिको प्रबल, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले 23 भतेको जेनजी आन्दोलनमा आफूले बल प्रयोग गर्न निर्देशन नदिएको जिकिर गर्दै बल प्रयोगको घटनामा सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी सिडिओ जिम्मेवार हुनुपर्ने बयान दिएका छन्। जेनजी आन्दोलनमा 23 गते भएको दमन र 24 गतेको विध्वंसबारे जाँच गर्न गठन भएको आयोगमा आफ्नो लिखित भनाई राख्दै रमेश लेखकले अघिल्लो दिन बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समेत आफूले बल प्रयोग गर्न नगर्न समेत आग्रह गरेको बताएका छन्। भदौ 23 को अघिल्लो दिन केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो र त्यो दिन आवश्यकभन्दा बढी बल प्रयोग गर्ने कुरा कुनै पनि योजना र निर्णय भएको थिएन। छानबिन आयोगमा पेश गरेको लिखित जवाबमा लेखकले भनेका छन्। त्यसो गर्ने र कानुनी व्यवस्था छ न अभ्यास नै छ। भदौ 22 गते साँझको केन्द्रीय सुरक्षा समितिको बैठक स्मरण गर्दै त्यो दिन आफूले गृहमन्त्रीको हैसियतले स्पष्ट रूपमा 3वटा निर्देशन दिएको दावी गरे। उनले जवाफमा बल प्रयोगको मामिलामा प्रचलित कानुन अनुसार सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी जवाबदेही हुनुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकका अनुसार पहिलो कुनै हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् भनेर सुरक्षा अधिकारीहरूलाई सचेत र सावधानी अपनाइएको थियो। दोस्रो, समन्वयात्मक रूपमा सुरक्षाको प्रबन्ध मिलाउन सुरक्षा अधिकारीलाई निर्देशन दिएको थियो। जेनजी प्रदर्शन कुनै राजनीतिक समूहको आन्दोलन नभएकाले नेतृत्वविहीन हुन सक्ने भन्दै रमेश लेखकले प्रदर्शनमा घुसपैठ हुन सक्ने भएकाले सतर्कता अपनाउन तेस्रो निर्देशन पनि दिएको बताएका छन्। उनले जवाफमा भनेका छन्, त्यसपछि मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको र त्यहाँ समेत सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै कुनै हताहती नहोस् भनेर सजग गराएको बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले कुनै पनि प्रदर्शन वा आन्दोलन व्यवस्थापन गर्न र त्यसमा बल प्रयोग गर्न समेत गृहमन्त्रीको भूमिका र अधिकार नहुने दावी गरेका छन्। गृहमन्त्रीलाई कुनै पनि कानुनले बल प्रयोग सम्बन्धी निर्देशन दिने अधिकार नहुने भन्दै उनले आफूले कुनै आदेश पनि नदिएको जिकिर गरेका छन्। उनले जाँचबुझ आयोगमा पेश गरेको लिखित जवाफमा भनेका छन्, सरकारले राजनीतिक नेतृत्व गरिरहेको व्यक्तिलाई बल प्रयोग गर्ने नगर्ने वा कति गर्ने भन्ने विषयको त न त कुनै कानुनी जिम्मेवारी छ, न त यसबारे ज्ञान नै, न त व्यवहार त त्यसो आदेश दिने कुरा हुँदैन।
तत्कालीन गृहमन्त्रीको तत्कालीन प्रधानमन्त्रीको समेत बचाउ गर्दै उनले जवाफमा प्रधानमन्त्री र मन्त्रीले कसैलाई यति बल प्रयोग गरे, यसरी गर, शान्तिपूर्ण शान्ति सुरक्षा कायम गर्दा कहाँनिर के अवस्था आउँछ, आवश्यकता पर्छ भनेर निर्देशन नदिने जिकिर गरेका छन्। उनले जवाफमा भनेका छन्, प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने भन्ने कुरा सुरक्षा निकायले परिस्थिति र वस्तुगत आधारमा विश्लेषण गर्ने कुरा हो। प्रदर्शन वा आन्दोलनलाई व्यवस्थित गर्ने र आवश्यक परे बल प्रयोग गर्ने अधिकार सुरक्षा निकाय र सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने उनले जिकिर गरेका छन्। उनले जवाफमा भनेका छन्, त्यस अवस्थाको निर्कोल गरी निर्णय लिने जिम्मेवारी स्थानीय प्रशासन सम्बन्धी ऐन तथा अन्य कानुनले नै स्पष्ट रूपमा सुरक्षा निकाय र स्थानीय स्तरमा तोकिएका पदाधिकारीलाई दिएको बताएका छन्। तर अर्कै मुद्दाको सिलसिलामा सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा भने रमेश लेखकले विषम परिस्थितिका कारण गोली चलेको दावी गरेका थिए। उनले प्रदर्शनकारीहरूको हताहती हुनुमा आफू आफ्नो कुनै पनि भूमिका नभएको जिक्र गरेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीहरूलाई संसद भवनभित्र प्रवेश गर्न खोजेपछि बल प्रयोगको आदेश भएको र त्यसपछि त्यस क्रममा आफूले घोडामुनि गोली हान्न आदेश दिएको स्वीकार गरेका छन्। त्यसक्रममा उच्च पदस्थ अधिकारीहरूसँग समेत समन्वयमा बल प्रयोग भएको उनको जिक्र थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले आफैले सार्वजनिक गरेको पेज लामो जवाफमा भने तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले दिएको स्टेटमेन्टबारे कुनै पनि टिप्पणी गरेका छैनन्। उच्च पदस्थ अधिकारीहरूसँगको समन्वयमा बल प्रयोग भएको भन्दै सिडिओ रिजालको जिक्रमा पूर्व मन्त्री रमेश लेखक समर्थन वा प्रतिवाद नगरी मौन रहेका छन्। जाँचबुझ आयोगले फेरि पनि बोलाउन सक्ने भन्दै आफू फेरि पनि बयान दिन जानेमा स्पष्ट रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आएको त्यसलाई स्वीकार गर्ने बताएका छन्। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोगका पुगेका नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सो कुरा बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले पहिलो प्राथमिकतामा निर्वाचनलाई राखेको बताउँदै त्यसअघि नै अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे त्यसलाई स्वागत र स्वीकार गरेर काङ्ग्रेस अगाडि बढ्ने स्पष्ट पारे। उनले नयाँ राजनीतिक शक्तिहरू बीचको एकतालाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको समेत बताएका छन्। नेता विश्वकर्माले भने निर्वाचन होस् भन्ने हाम्रो चाहना छ, सोही अनुसार हामीले पहिला दल दर्ता पनि गरायौं, आज बन्द सूची पनि बुझाएका छौं। केही समय अघि प्रत्यक्षको पनि उम्मेदवारी दर्ता हुन्छ, त्यो पनि हामी गर्छौं। तर यो बीचमा कुनै न्यायिक फैसला आयो भने सर्वोच्च अदालत वा न्यायपालिकाबाट त्यस्तो फैसला आयो भने हामी त्यसलाई स्वागत र स्वीकार अथवा पालना गर्दछौं। उनले पूर्व सांसद र मन्त्रीलाई पार्टीले समानुपातिक बन्द सूचीमा नराख्ने समेत बताएका छन्। यसपालि नेपाली काङ्ग्रेसको महाधिवेशनको विषयलाई लिएर पनि काङ्ग्रेसमा यतिखेर निकै ठुलो भाँड भैलो मचिएको छ, जसले गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुन्न भन्ने अझै पनि यकिन विषय रहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले आफूलाई आगामी निर्वाचनका लागि स्वच्छ छविको उम्मेद्वार रहेको दावी गरेका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन हिजो निर्वाचन आयोग पुगेका उनले अदालतले अयोग्य ठहराएको भन्ने सञ्चारकर्मीको प्रश्नको खण्डन गरेका हुन्। तपाईँको प्रश्न नै गलत हो, मलाई उम्मेद्वार बन्न नदिने हो भने शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डदेखि जेल परेका रवि लामिछाने, जेनजी आन्दोलनमा बगेको रगत सुक्न नपाउँदा केपी शर्मा ओली र बालेन शाह बालेन कसरी पाउने? थारू भएकै कारण रेशम चौधरीले चुनाव लड्न नपाउने हो, उनले आक्रोश हुँदै भने। टिकापुर घटनामा फौजदारी कार्यविधि संहिता अनुसार नै आफूले राष्ट्रपतिबाट सजाय मिनाहा पाएकोमा प्रश्न उठाउनु आवश्यक नरहेको उनले बताएका छन्। फौजदारी कार्यविधि संहिता अनुसार घटना भएको समयमा त्यहाँ नभएको व्यक्तिलाई मुद्दा लगाउन पाइँदैन। म घटनास्थलमै थिएन भने म कसरी दोषी भएँ? आफूले निर्वाचन लड्नबाट रोकेमा देशमा अर्को दुर्घटना निम्तिने भन्दै उनले चेतावनी दिएका छन्। यदि आफूले निर्वाचन लड्न नपाए यो देशमा अरू कोही पनि निर्वाचन लड्न नपाउने भन्दै उनले आक्रोश पोखेका छन्, जसले गर्दा रेशम चौधरीको आक्रोशले यतिखेर ठूला दलहरू तर्सिएको अवस्था समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा छानबिन आयोगले बोलाउँदा कुनै पनि हालतमा छानबिन बयान दिन जान्न भनेका एमाले अध्यक्ष केपी शर्मा ओलीबारे निकै ठूलो खबर आएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले 150 जनाको बयान लिइसकेको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित हालसम्म 150 जनाको बयान लिएको हो। आयोगका प्रवक्ता तथा सदस्य विज्ञान राज शर्माका अनुसार अब बयान लिन बाँकी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्रै छन्।
आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। उनको बयान सकिएको छ। शर्माले भने आयोगले ओलीलाई बयानमा बोलाउने तयारी गरेको छ। ओलीले आफ्नै निवासमा आयोग आउनुपर्ने बताइरहेका छन्, तर आयोग त ओलीको निवास गुन्डो नजाने बरु स्वयं आयोगको कार्यालय सिंहदरबारमा आउनुपर्ने अडानमा आयोग रहेको छ। आयोगले घर घर गएर बयान लिँदैन, बयान दिन व्यक्ति स्वयं कार्यालयमा आउनुपर्छ। शर्माले भने आयोग कतै जाँदैन, जाने कुरा पनि हामीलाई थाहा छैन। जाँचुस आयोगले सेनासँग बयान लिएको छ। आयोगले सोधेको प्रश्नमा जङ्गी अड्डाले लिखित उत्तर बुझाएको थियो। आयोगले तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका महानिर्देशक हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतसँग बयान लिइसकेको छ। पूर्व गृहमन्त्री रमेश लेखक हिजो आफै बयान दिन आयोगको कार्यालय पुगेका थिए। उनकै जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बयान दिनुपर्ने आयोगले बताइरहेको छ। लेखकले बयान दिने क्रममा आफ्ना केही कुरा सार्वजनिक गरेका छन्, जुन आयोगसँगको प्रश्न उत्तर नभएको शर्माले बताए। उहाँले आफ्नो तरिकाले केही कुरा सार्वजनिक गर्नुभएको होला। आयोगले सोधेको प्रश्न र त्यसको जवाब होइन। सरकारले 5 भदौ 2082 जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा आयोग बनाइएको थियो। कार्की नेतृत्वको आयोगका दुई सदस्य पूर्व एआईजी विज्ञानराज शर्मा र कानुन विश्वेश्वर प्रसाद भण्डारी थिए। जेनजी आन्दोलनका क्रममा देशभरि 76 जनाको मृत्यु भएको थियो। आयोगले जेनजी आन्दोलनका समग्र पक्षको छानबिन गर्ने अपेक्षा राखिएको छ। मुख्य कुरा 23 गते भएको दमन, किशोरहरू मारिएको घटना र भोलिपल्टको विध्वंस किन भयो वा हुन दियो, हामीले अध्ययन गरेका छौँ। कार्की भन्छन्, दिएको कार्यदेशमा इमान्दारितापूर्वक काम गरेका छौँ। जहाँ जसको जे गल्ती छ, जो जो संलग्न देखिन्छन् हेरिएको छ। ओलीको बयानपछि आयोग प्रतिवेदन लेखनमा लाग्ने कार्कीले बताए। जाँचबुझका कुराहरू प्रतिवेदन सार्वजनिक गर्दा आउँछ। विगतमा जनआन्दोलन हुँदा जाँचबुझ आयोग गठन नभएका होइनन्। 2046 को पहिलो जनआन्दोलनपछि सरकारले आन्दोलन दबाउने कार्यमा संलग्न व्यक्तिहरूको छानबिन र कारबाहीका लागि तत्कालीन न्यायाधीश जनार्दनलाल मल्लिकको अध्यक्षमा आयोग समेत गठन भएको थियो। अध्यक्ष मल्लिक नेतृत्वको आयोगले तयार पारेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसकारणले पनि यो विषयमा भने यतिखेर पनि त्यस्तै तत्कालीन 2046 को सालको जस्तो हुने हो कि भन्ने आम जनतालाई लागिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई चुनाव हराउने चेतावनी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै बालेन शाहलाई जहाँबाट चुनाव लडे पनि हराउने चेतावनी दिएका हुन्। बालेनलाई चुनावमा हराउनेछौँ, उनले लेखेका छन्, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँबाट हामी हराउनेछौँ। पछिल्लो समय मेयर साम्पाङले बालेन र रविको एकताको विरोध गर्दै आइरहेका छन्। उनी एकदमै पछाडि परिरहेका छन्, जसले गर्दा बालेनलाई के साम्पाङले हराउन सक्लान् भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। त्यसले गर्दा पनि हर्क साम्पाङ र बालेन शाहको अबको दिन कसरी सुरुवात हुन्छ भन्ने पनि एउटा गौण विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकताले आगामी निर्वाचनलाई रोचक मोडमा पुर्याएको छ। प्रधानमन्त्रीको उम्मेद्वार पहिले निश्चित भएकाले मतदातालाई स्पष्ट विकल्प पनि प्रस्तुत भएको छ। एजेन्डा मिल्ने अरू दल र समूहलाई पनि यसै गरी एकता वा गठबन्धन गर्ने दबाव बढेको छ। शनिबार राति 9 बजेदेखि बिहान 4 बजेसम्म भएको वार्ता 7 बुँदे सहमति गर्दै टुङ्गोमा पुगेको थियो। सहमतिमा रासोपा सभापति रवि लामिछाने र नेता बालेन्द्र शाहले हस्ताक्षर गरेका थिए। रासोपा नेता असीम शाहको कमलपोखरी स्थित कार्यालयमा दुई नेता बीच भएको सहमतिको चौथो बुँदामा लामिछाने रासोपाको सभापति र बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वार हुने उल्लेख छ। एकतापछि पार्टीको नाम, चुनाव चिन्ह, झण्डा परिवर्तन हुने छैन। रासोपा केन्द्रीय समिति र आसन प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारमा बालेन्द्र पक्षको 40 देखि 50% सम्म उपस्थित रहने समझदारी छ। एकता लगतै पार्टी पदाधिकारीमा समेत बालेन्द्र पक्षका नेतालाई स्थान दिने समझदारी गरिएको छ। बालेनका तर्फबाट वार्ता टोलीमा रहेका भूपदेव शाहलाई रासोपामा सहमहामन्त्री बनाउने तयारी रहेको एक नेताले जानकारी दिए। वार्ता टोलीको नेतृत्व गरेका बालेन्द्रका साथी कुमार बेनले भने तत्काल पार्टी समितिमा जाने इच्छा देखाएका छैनन्। राजसभा विधानमा एक सभापति, 3 उपसभापति, एक महिला, एक एक कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र 2 सहप्रवक्ता हुने व्यवस्था राखिएको छ। राजसभामा कविन्द्र बुर्लाकोटी महामन्त्री बनेपछि सहमहामन्त्री पद खाली छ। त्यसमा बालेन्द्रका स्वकीय सचिव समेत रहेका शाहलाई ल्याउन लागि हो। पदाधिकारी व्यवस्थापन जटिल हुने भएकाले तत्काललाई विधान अनुसार पूर्ति हुन बाँकी रहेको पदमा बालेन्द्र पक्षबाट प्रतिनिधित्व गराउने तयारी गरिएको रासोपा नेताले जानकारी दिएका छन्। बालेन शाह र रवि लामिछानेको पछिल्लो केमिस्ट्रीलाई लिएर देशैभर उत्साह छाएको छ। यी दुई शक्ति मिलेमा देशमा विकास नहुने भन्ने कुरै हुँदैन। नेपाली राजनीतिमा अनेक प्रयोगहरू हुने गरेका छन्। राजनीतिक सम्झौता गर्ने तर पालना नगरिने प्रणालीबाट चलिरहेको नेपालको राजनीतिमा अर्को अनौठो सत्ता गठजोडले नेपाली जनतालाई तरङ्ग ल्याइदिएको छ। यसको केन्द्रमा छन् राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। एकता घोषणा गर्दै रवि र बालेनले पद बाँडफाँड गरेका छन्। प्रधानमन्त्रीमा बालेन र पार्टी सभापतिमा रविले जिम्मेवार लिने सहमतिसँगै नेपालको राजनीतिमा पपुलिस्टहरूको दबाव पुरातन र परम्परावादी दलहरूमाथि चुनौती थपिएको छ। तर के यो अभ्यासले चुनावी वैधता प्राप्त गर्ला? कानुन रूपमा प्रधानमन्त्री बन्न अयोग्य भएपछि राजसभा सभापति रवि लामिछानेले बालेन शाहलाई अगाडि सार्दै गरेको सातबुँदे सहमतिबाट वैकल्पिक राजनीतिको उत्सव नभई सत्ता र राजनीतिक भविष्य सुरक्षित गर्न रचिएको नयाँ गठजोडले वैधता पाएको छ। विचार, सिद्धान्त र संगठनभन्दा अगाडि व्यक्तिगत महत्वाकांक्षा राखेर गरिएको सहमतिले देशलाई नयाँ दिशा दिने भन्दा पनि पुरानै अस्थिरतालाई नयाँ अनुहारमा पुनः प्याकेजीकरण गर्ने खतरा बढेको चर्चा व्यापक बन्दै गइरहेको छ। जनता र युवा वर्ग उत्साही देखिए पनि राजनीतिमा दशकौंको उपस्थित बनाएका दल तथा नेताहरूलाई भने यो अभ्यास नौलो लागेको छैन। नेपालको राजनीतिक इतिहास हेर्दा 2007 सालको परिवर्तनदेखि 2046 सालको बहुदल, 2062-63 को जनआन्दोलन हुँदै जनताले हरेक पटक परिवर्तनको नारा बोकेका छन्। काङ्ग्रेस, एमाले, माओवादी सबैलाई जनताले आफ्नो समयको विकल्प ठानेर सत्ता सुम्पिए, तर पटक पटक नयाँ विकल्प प्रयोग हुँदा समेत देशले अपेक्षित गति लिन नसक्नु नै आजको वैकल्पिक राजनीतिप्रतिको बढ्दो आकर्षण र त्यसैसँगै बढ्दो शङ्काको मूल कारण बन्न पुगेको छ। यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सातबुँदे सहमतिले नेपाली राजनीतिलाई फेरि तरङ्गित तुल्याइदिएको छ। रवि बालेन सहमतिको सबैभन्दा चर्चित बुँदा हो रवि पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीका उम्मेद्वार। कानुनी जटिलताले रविलाई प्रधानमन्त्री बन्ने बाटो अवरुद्ध भएपछि बालेनको नाम अगाडि सारिनु संयोग मात्र हो कि बाध्यताको परिणाम, यही प्रश्नले सहमतिप्रति सबैभन्दा ठूलो शङ्का उब्जाएको छ। यो सहमतिपछि कुनै वैचारिक दस्तावेज भन्दा बढी सत्ता व्यवस्थापनको खाका बनेको भन्दै आलोचना सुरु भइसकेको छ। पार्टीको नाम, झण्डा, चुनाव चिन्ह सबै रासोपाकै रहने, नेतृत्व रविकै हातमा रहने, तर प्रधानमन्त्रीको उधारो चेक बालेनलाई। यसले शक्ति सन्तुलन रवितर्फ झुकेको र बालेन भोलिको आशामा बस्नुपर्ने अवस्था रहेको भन्दै राजनीतिक विश्लेषकहरूले टिप्पणी गर्ने थालेका छन्। यो सहमतिको अर्को रोचक पाटो हो ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संस्थापक कुलमान घिसिङको अनुपस्थित, जसले गर्दा यतिखेर नेपाली राजनीतिमा कुलमान घिसिङलाई ल्याउन सुदन गुरुङले पटक पटक सहकार्य गर्नुपर्ने बताइराखेका छन्। उनले घन्टी घरमा गएर रवि र बालेनलाई तुरुन्तै कुलमान घिसिङलाई ल्याउनु पर्ने भन्ने यी दुई नेताहरूलाई दबाब दिइराखेका छन्। तर तत्काललाई भने यो कुरा समेटिन सकिरहेको छैन, किनकि समानुपातिको बन्द सूचीको समयसीमा सकिएको छ। जेनजी आन्दोलनका अगुवा एवं हामी नेपालका संयोजक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर सोडी म्वाग्लेसँग भेटवार्ता गरेका छन्। हिजो सोमबार रासपाको केन्द्रीय कार्यालय पुगेर उनले सोडी म्वाग्लेसँग छलफल गरेका हुन्। कार्यालय परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै गुरुङले आफूहरू वैकल्पिक शक्तिहरूको एकीकरणको पहलमा लागेको बताए। उनले राजसभा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र कुलमान घिसिङ एकै ठाउँमा उभिनुपर्ने धारणा राखे। मेरो माग भरेको कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने सबै एकै ठाउँमा आउनुपर्छ र हुनुपर्छ र नयाँ शक्ति बन्नुपर्छ भन्ने हो। गुरुङले वैकल्पिक फोर्स बलियो बनाउन तिनैजनालाई एकै ठाउँमा ल्याउन हामीले पहल गरिरहेका छौँ। कुलमान घिसिङसँगको कुराकानी के भइरहेको छ भन्ने प्रश्नमा उनले छलफल सकारात्मक रहेको र थोरै विचार मिल्न बाँकी रहे पनि त्यो समय क्रममा मिल्ने विश्वास व्यक्त गरेका छन्। उपसभापति सोडी म्वाग्लेसँगको भेटमा पनि सबै पक्ष सकारात्मक देखिएको उनले स्पष्ट पारे। त्यस्तै रासपामा प्रवेश गर्न लाग्नु भएको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा गुरुङले अहिले नै कुनै निर्णय नलिएको बताए। त्यस्तो अहिले केही पनि धारणा बनाएको छैन, समयक्रमले बताउँदै जानेछ। त्यसले गर्दा पनि सुदन गुरुङले कुलमान घिसिङलाई रासपाभित्र नसमेटेसम्म उनले कुनै पनि दलमा प्रवेश नगर्ने भएका छन्, किनकि यतिखेर वैकल्पिक शक्तिहरू एक ठाउँ नभए फेरि फागुन 21 पछि पुराने दलहरू हाबी हुने र पुराना दलहरूले आफूहरूलाई जेल हाल्ने त्रास सुदन गुरुङमा छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगमा जेनजी युवाले नाराबाजी गरेका छन्। जेनजीको माग पूरा गर्न माग गर्दै युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै राजीनामा आन्दोलन गरेका हुन्। उनीहरूले निर्वाचन धोका हो भन्दै नाराबाजी गरेका छन्। निर्वाचन प्रक्रिया बन्द गर्न माग गर्दै युवाहरूले निकास अनि निर्वाचन भन्दै नाराबाजी गरेका हुन्। जेनजी हत्यारालाई कारबाहीको माग गर्दै उनीहरूले निर्वाचन बहिष्कार गर्ने बताएका छन्। आयोग परिसरभित्रै प्रदर्शन गरेपछि प्रहरीले उनलाई धकेलेर बाहिर निकालिदिएको छ, जसले गर्दा पनि थप जेनजीहरू आक्रोशित भएका छन्। पछिल्लो समयमा जुन कुरा यतिखेर नेपाली राजनीतिमा देखिएको छ त्यो जेनजीको भरमा नै भएका कारण जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने भन्दै यतिखेर जेनजीहरू दिनौँ जसो माइतीघर मण्डला सिंहदरबार परिसर वरिपरि उनीहरू आन्दोलन गरिराखेका छन्, किनकि सरकारले आफ्ना मागहरू सम्बोधन गर्न नसके भन्दै निरन्तर रूपमा उनीहरूले आन्दोलन गरिराखेका छन्। यसको तुक भने तत्काल देखिएको छैन, किनकि यो सरकारले कसैका मागहरू सम्बोधन गर्न नसक्ने भन्दै यतिखेर जेनजी आन्दोलन दैनिक रूपमा भएका कारण पनि यतिखेर कसैका माग सम्बोधन गर्न सकिरहेको अवस्था छैन। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सबैको साझा पार्टी भएको भन्दै सबैको साझा पार्टी भएको भन्दै यतिखेर सबैलाई एक ठाउँ ल्याउन कोसिस गरिराखेको छ। तर कुलमान घिसिङले भागबण्डा नपाउँदा उनी भने तत्काल पार्टीमा समावेश भएका छैनन् अथवा रासोपा र बालेनसँग उनी सहमति हुन सकिरहेका छैनन्, किनकि उनलाई पनि पद नै चाहिएको छ। रवि प्रधानमन्त्री बालेन चाहिँ रवि बालेन प्रधानमन्त्री रवि चाहिँ पार्टी सभापति हुँदा आफूलाई के शक्ति मिल्ने त भनेर उनी चासो राखेपछि यतिखेर उनी मिल्न नसकेका हुन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि दर्ता गराइएका 100 दलमध्ये अहिलेसम्म 9 दलले बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगका अनुसार बन्द सूची बुझाउने अन्तिम दिन साँझ 6 बजेसम्म भए तापनि 9 दलले मात्रै बुझाएका थिए। बन्द सूची पेश गर्नेमा नेपाल मजदुर किसान पार्टी, नेमकिपा, लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी, नेकपा मार्क्सवादी पुष्पलाल, गतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी नेपाल, समावेशी समाजवादी पार्टी र समावेशी समाजवादी पार्टी नेपाल रहेका छन्। बन्द सूची पेश गर्नका लागि 46 दलले 50,000 धरोटी बुझाएको भए पनि बन्द सूची पेश गर्न सकेका छैनन्। कतिपय दल आफ्नै कार्यालयमा बन्द सूची तयार गरिरहेका छन् भने कतिपय दल निर्वाचन आयोगमै बसेर तयार गरिरहेका छन्। मध्यरातिसम्म यो पुरा काम भइसकेको बताइएको छ।